1 अर्ब 51 करोड बिगोसहित पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा पुस 7 गते दोस्रो चरणको मुद्दा दायर भएको थियो। पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहितका 7 जना आरोपी धरोटी बुझाएर रिहा भइसकेका छन्। तर लामिछाने र जोशी विरुद्ध अन्य 4 सहकारीको मुद्दा बाँकी नै छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा समेत जिल्ला प्रहरी कास्कीको हिरासतमा रहेकै बेला लामिछाने र जोशी दुवैजनाको अन्य 4 जिल्लामा पनि बयान भइसकेको छ। चितवनको सहारा, पर्साको सानो पाइला, बुटवलको सुप्रिम र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम पनि गोर्खा मिडिया ग्रुपमा आएको भन्दै जोशी र लामिछानेको बयान गराइएको थियो। कारागारमा रहेका कुमार रम्तेलको पनि बयान लिएको छ। बाँकी 4 सहकारी मध्ये काठमाडौँको स्वर्णलक्ष्मीको मुद्दा जिल्ला अदालत काठमाडौँमा दायर भइसकेको छ, जहाँ पक्राउ परेका 2 जना धरौटीमा रिहा भइसकेका छन्। 39 जनालाई प्रतिवादी बनाएर दायर गरिएको मुद्दाको अभियोग पत्रमा 1 अर्ब 19 करोड बिगो उल्लेख गरिएको छ। अभियोग पत्रमा जीबी राईलाई 61 करोड 71 लाख बिगो भराउनु पर्ने माग गरिएको छ भने रवि लामिछाने विरुद्ध गोर्खा मिडिया ग्रुपमा कानुन विपरीत ल्याइएको 5 करोड 8 लाख बिगो भराउनु पर्ने दावी गरिएको छ। छविलाल जोशीलाई छुट्टै 5 करोड 78 लाख भराउन माग गरिएको छ। ठगी र सङ्गठित अपराध अन्तर्गत प्रतिवादी बनाइएका जोशी र लामिछानेले कास्कीमा जस्तै काठमाडौँमा पनि पूर्वपक्षका लागि थुनामा राख्ने वा नराख्ने विषयमा बहसका लागि अदालतमा उपस्थित हुनुपर्नेछ। त्यस्तै बुटवल स्थित सुप्रिम सहकारीको रकम अपचलनमा पनि प्रहरीले दोस्रो चरणको अनुसन्धान सकेको छ। पहिलो चरणमा 28 जनालाई प्रतिवादी बनाइएकोमा दोस्रो चरणको अनुसन्धानमा थप 14 जना आरोपी छन्। सुप्रिमबाट रविको नाममा 2 करोड ऋण प्रवाह भएको खुलेको थियो। रूपन्देही प्रहरीले 1 अर्ब 12 करोड बिगो दावी गर्नुपर्ने रायसहित सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ, जसमा रवि र छविबाट मात्रै 8 करोडभन्दा बढी बिगो भराउनु पर्ने उल्लेख छ। प्रहरीले बुझाएको दोस्रो अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गर्नेछ। उक्त मुद्दामा पनि रवि र छविलाल दुवैजना अदालतको बयान र थुनछेक बहसमा उपस्थित हुनुपर्नेछ। यता चितवनको सहारा सहकारीमा पूरक मुद्दाका लागि अनुसन्धान पूरा भइसकेको छ। पहिलो अभियोगमा 17 जनालाई प्रतिवादी बनाएको प्रहरीले यसपटक 10 जना थपेर 43 करोड 14 लाख बिगोसहित मुद्दा चलाउन राय दिने भएको छ। पर्साको सानो पाइला सहकारीको रकम पनि गोर्खा मिडिया ग्रुपमा आएको खुलेपछि सञ्चालकको हैसियतमा छविलाल र रविलाई प्रतिवादी बनाउने तयारी भएको छ। तेस्रो चरणको पूरक अभियोगको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिएको प्रहरीले रवि र छविसहित 5 जनासँग बयान लिइसकेको छ। अहिले मुद्दा चलिरहेको सबै सहकारीको रकम हिनामिनाको मुख्य आरोपी जीबी राई हुन्, जो फरार छन्। जीबीले आफ्ना दर्जनभन्दा बढी निजी कम्पनीहरूमा सहकारीका बचतकर्ताको करोडौँ रकम अपचलन गरेका छन्। राईको राहदानी रद्द गरी इन्टरपोल मार्फत रेड नोटिस जारी भइसकेको छ। जीबी, छवि र रवि सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कमा विभिन्न 5वटा सहकारीबाट रकम आएको छ। संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कमा मात्रै 65 करोड आएको उल्लेख गरिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा रमेश धमला, काठमाडौँ।